हाम्रो बाख्राले चाहिँ बोका खोजेछ, तिन चारवटा मिलेर पेल्दैछ गाइस। ल ल ल, बोकाको चाहिँ जात देखाइहाल्नुपर्छ। मैले यो कुरा सत्य हो कि होइन, तर यो कुरा चाहिँ मलाई पनि कन्फर्म चाहिँ थाहा छैन, तर न्युजमा आएअनुसार चाहिँ स्पेनमा चाहिँ एउटा काण्ड भयो। ओ my goodness यार, मेरो पछाडिको भ्यू देख्दै हुनुहुन्छ गाइज। आज त के हो यार, यस्तो दामी दामी छ त आज त यार, यस्तो दामी दामी। ओ my God, एकदम दामी देखिरहेछ गाइज आज चाहिँ, किनभने आज चाहिँ घाम लागेको छैन, यति चाहिँ खुसीको कुरा हो। आज त कस्तो बबाल देखिरहेछ त यार, ओ my God यार। अनि मेरी मायाको लागि चाहिँ केही न केही त भन्नु पऱ्यो नि होइन, फेरि मेरी माया पनि रिसाउँछ नि त फेरि भिडियो हेरेर होइन। मेरी मायालाई चाहिँ के भन्न चाहन्छु भने, Hello everyone, I am Kranti Rai. Welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु गाइस। आज चाहिँ म सधैँको जस्तै बिहान उठेर अनि घरको कामहरू गरिसकेर चाहिँ टक्क लाएर फेरि सदाको जस्तै कामहरू मा निक्लिसकेँ गाइज होइन। अनि तपाईँहरूले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने एउटा लाइक चाहिँ गरिदिनु होला ल भन्न चाहन्छु। अनि नयाँ नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गर्नु होला। तपाईँहरूलाई म सकेसम्म होइन अब गाउँघरको म जहाँ छु त्यहाँको कुराहरू चाहिँ देखाउने कोसिस गर्छु होइन। तपाईँहरूलाई पनि हल्का अब कतिले चाहिँ त्यो ठाउँ देखेको हुनुहुन्न अथवा कतिजना चाहिँ घरमै बसी बसी त्यो ठाउँ चाहिँ कस्तो छ भन्ने कुराहरूको अब इच्छा हुन्छ जान्नको लागि, त्यसको बारेमा चाहिँ म हल्का दिन चाहन्छु होइन। त्यस्तो छ, म त काहीँ गइहालेँ भने चाहिँ म त्यस्तो तपाईँहरूलाई ठाउँ देखाउने छु, तपाईँहरूलाई काम लाग्न सक्छ गाइज होइन। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नु होला। अहिले चाहिँ म सदाको जस्तै काममा लागिसकेँ। ओए ओए, आज बाख्राले चाहिँ लास्ट दुःख दिँदैछ होइन। तपाईँहरूले हाइलाइट त हेरिसक्नुभयो किन दुःख दिँदैछ भनेर होइन, यस्तै हो। अनि गाइज एउटा मैले भर्खरै एउटा न्युज सुनिरहेको छु कि आज चाहिँ, अन्त त त्यो चाहिँ एकछिनपछि म देखाउँछु तपाईँहरूलाई होइन, एकछिनपछि भन्ने छु। तर ओ my God, त्यो न्युज चाहिँ के हो भनेर तपाईँहरूले अहिले लास्टसम्म भिडियो हेर्नुपर्ने हुन्छ। एकदमै बबाल छ गाइज होइन, मैले सोचेको पनि थिएन त्यस्तो हुन्छ भनेर। अहिले चाहिँ म सदाको जस्तै बाख्रा साख्रा चराउनु हिँडिरहेको छु, एकदमै गाडी छ। यो चाहिँ भर्खर मैले अब फुकाइसकेँ बाख्रा चाहिँ। ओइ, ल ल ल ल, यो यो यो, अरे ल हाम्रो गाइज, ल गाइज हाम्रोले चाहिँ ट्याक्क लाएर अहिले चाहिँ एउटाले चाहिँ बोका खोजिरहेको रहेछ बाख्राले चाहिँ। अनि टक्क लाएर बोकाहरूले चाहिँ लास्ट खेद्दैछ यार।
अरे कहना क्या चाहते हो?
ओइ ओइ, ल माका सुलीहरू, ओइ पर ऊ कुनामा लगेर ऊ तिन चारवटाले पेल्दैछ गाइज, तिन चारवटाले। ओइ ओइ ओइ, ल माका, हाम्रो बाख्राले चाहिँ बोका खोजेछ, तिन चारवटा मिलेर पेल्दैछ गाइज होइन। ल ओइ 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 पक, ल चढ्नै नदिनुहोस् यो क्रियाहरू माका। ऊ यसले चाहिँ खोजेको क्या, ऊ पर ऊ तिन चारवटाले पेल्दैछ नि त्यसलाई, खेद्दैछ गाइज। आज चाहिँ लास्ट कुदाउने भयो यार। यो बाख्राले चाहिँ बोका खोजेर चाहिँ यो तिन चारवटा फेरि बोकाहरूले पाँच छवटा छ क्या, तर अरू सानो सानो छ, त्यो सानो सानोले पनि पुरै पेल्नु खोज्दैछ क्या। ल ल ल, ओइ ओइ ओइ, नाका पख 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 तपाईँ पख। ल त्यो त सानो सानो पनि कस्तो यार, ल यो त सानो सानो पनि कस्तो गिरिहाल्यो यार। ओइ ओइ ओइ, ल यत्रो यत्रो उहाँ, ऊ ऊ ऊ ऊ ऊ ऊ, यत्रो यत्रो, ऊ ऊ ऊ, आइजला आइजला, यत्रो यत्रो पनि दिँदैछ त यार। के हो उयो सानो ऊ, यसले क्या यो सानो पनि यार। आज लास्ट कुदाउने भयो यार गाइज यार। किनभने अब बोकाले बाख्राले बोका खोजेपछि त अनि फेरि बोकाहरू त सबै धुरिँदो रहेछ नि त, यत्रो यत्रो पनि धुरिँदो रहेछ गाइज होइन। अनि लास्ट ल्याङ गर्ने भयो नि त आज त गाइज यार। सबैजनाले त्यहीँ अब हेर है यहाँनिर, ओइ ओइ ओइ, आइजला आइजला आइजला, स्या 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 स्या, ओइ आइजला आइजला आइजला, ओइ आइजला, माका सुली आइजला आइज बोला, ओइ ल पख तँलाई अब पख पख त मरिस् नि। चोट कस्तो हुँदो झर्दै यार। ल यो बाख्राले लास्ट दुःख दिनुभयो यार आज। आज गाइज एकदमै धेरै दुःख पाइने भयो जस्तो लाग्दैछ मलाई।
गाजलुती ठुला ठुला आँखा थिर बनी बस्यो यो दिलैमा, निधारमा त्यो रातो टिका। एकदम बवाल छ गाइस हाम्रो ठाउँ चाहिँ। तर आज के एउटा चाहिँ आज के भइरहेछ भने सधैँभरि घाम लाग्थ्यो, आज घाम लागेको छैन, नर्मल छ आज गाइस। आज गोठा गर्नु मजा आउँछ। तर हाम्रो बोकाहरू चाहिँ आज लास्ट छिल्लिरहेछ गाइस। यहाँ हेर्नु, ओइ ओइ किन खेद्दैछस्, ओइ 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 बस बस साँडे।
अरे कहना क्या चाहते हो?
लास्ट एउटाले चाहिँ हाम्रो चाहिँ के भयो भन्नुपर्दाखेरि चाहिँ एउटाले चाहिँ बोका खोजेछ गाइस होइन। यो बोकालाई चाहिँ कस्तो यार, कस्तो खेद्छ भने यार, चढ्नै दिँदैन यार, आफू पनि चढ्दैन, अरूलाई पनि चढ्नु दिएको छैन यार हाम्रो बोकाहरूले। यो बाख्रा हो, यसलाई हो गाइज होइन। लास्ट ल ल ल ल यत्रो यत्रोले पनि ल ल ओइ ल ल यत्रो यत्रोले पनि ल।
अच्छा।
यार भर्खर जन्मेको 3 महिना, ल ल ल ल ऊ ऊ ल ल 3 महिना भएको छैन यार। अरे अरे ओइ ओइ ल ल ल यार बोकाको चाहिँ जात देखाइहाल्नुपर्छ। ल ल ल अरे माका अरे अरे यत्रो ठुल्ठुलो पनि छोड्दैन त यार माका। अहिले म फेरि ओइ ओइ अरे ल ल ल यो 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 हेर यो यो मातिएको ल ल ल त्यस्तो हान्नु खोज्दा पनि ल आमामा यार बाख्रा त के हो यार। ल ल अझै अझै है यो अझै
बहुत तेज हो रहा है।
त्यस्तो हान्दैछ र पनि ल ल ल अर्कोले पनि दियो दियो दियो। अरे माका यो बाख्राहरूले त आज त यार माका कस्तो ल्याङ हानिरहेको छ यार आज त यार। ओइ आइज ला ला ल ल यो बोकाहरू त यार यत्रो पाठो पाठो पनि पो त जङ्गिरहेको छ त यार, अरू त यत्रो यत्रो क्या। ऊ ऊ ऊ ल दि ल गाइस के हो पारा यार, भर्खर जन्मेको 2-3 महिनाको भएको छैन यार, त्यो पनि जङ्गिरहेछ यार। आज लास्ट दुःख पाइनु भयो बाख्राहरू, किनकि जात देखाइहाल्छ क्या यार गाइस। हाम्रो यो बाख्रा बोकाले चाहिँ के छैन देखाओस् यसको पनि दिन।
प्यारी समझ गई।
ल ल माका अरे अरे जुत्दैछ पनि यहाँनिर। ओइ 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 ल कस्तो खेद्दैछ यार आज त यार। आइज ल ओइ माकासुली बोकाले चाहिँ आज लास्ट दुःख दिने भयो, ल लास्ट कुदेको कुदेको छ यार गाई यार। आइज ल ओइ ला ला तलतिर लग्यो यार सबैले यार। ल ल ओइ यस्तो घारी पनि छोड्दैन त यार। ओइ आइज ओइ ल ल। तपाईँहरूलाई अघि चाहिँ मैले के कुरा भन्छु भनिरहेको थिएँ भन्दाखेरि चाहिँ खास गरी भन्नुपर्दा चाहिँ मैले भर्खरै न्युज सुनेको होइन, मैले चाहिँ हिजो थाहा पाएको, तर मैले यो बारेमा भिडियो बनाउँछु भनेर सोचिरहेको थिएँ, तर भिडियो बनाउनु पाएन होइन। त्यसको लागि चाहिँ सो सरी भन्न चाहन्छु ढिलो अपडेट दिएकोमा चाहिँ। तर मैले यो कुरा सत्य हो कि होइन, तर यो कुरा चाहिँ मलाई पनि कन्फर्म चाहिँ थाहा छैन। तर न्युजमा आएअनुसार चाहिँ स्पेनमा चाहिँ एउटा काण्ड भयो अरे, मतलब एउटा कस्तो काण्ड भयो कि जुन केटा मान्छे चाहिँ होइन हुन्छ नि त राम र सीताको जस्तो एउटा नमुना पेस गर्यो अरे, अथवा रोमियो जुलिएट जस्तो भनेर चाहिँ आएको छ। किनकि एउटा स्पेनको फुटबलरले चाहिँ गावी भन्ने प्लेयरले चाहिँ के गर्यो भन्दाखेरि स्पेनको राजकुमारीले चाहिँ उसलाई चाहिँ प्रेम प्रस्ताव राखेको थियो अरे क्या होइन, यो फुटबल छोड्दै मसँग बस्न आइज भनेर प्रेम प्रस्ताव राख्दाखेरि चाहिँ गावीले चाहिँ ठाडै अस्वीकार गरेको थियो अरे क्या। अनि उसको प्रेमिकालाई जुन गावी चाहिँ बार्सिलोनाबाट अहिले खेलिरहेछ होइन, उसले चाहिँ स्टुडियममै आफ्नो गर्लफ्रेन्डलाई बोलाएर क्या सबैको सामने चाहिँ उसले चाहिँ त्यहीँनिर प्रेम प्रस्ताव राखेको थियो अरे क्या उसको गर्लफ्रेन्डलाई। अनि यो कुराले चाहिँ एकदम वाइल्ड एकदम अहिले छाइरहेको छ होइन सोसियल मिडिया। तर अब मैले चाहिँ न्युजमा सुनेको होइन, यो कुरा कहाँसम्म सत्य हो यो चाहिँ थाहा छैन मलाई पनि। तर न्युजमा आए अनुसार चाहिँ होइन, अहिले पनि अब रोमियो जुलियट्सहरू जस्तो एउटा मान्छेहरू छन् होइन, आफ्नो एउटा लोयल केटाहरू छन् भनेर चाहिँ एउटा प्रमाणित गरिरहेछन् होइन गाइज। खासमा म चाहिँ यसबारेमा के भन्न चाहन्छु भने अब सबभन्दा ठुलो कुरा चाहिँ के लाग्छ भने चाहिँ अब जुन अब गावीले चाहिँ गर्यो नि त्यस्तो आफ्नो गर्लफ्रेन्डलाई बोलाएर त्यत्रो राजकुमारी, अब स्पेनको राजकुमारी तपाईँले कतिले हिस्ट्री सुन्नु भएको छैन भने चाहिँ स्पेनको राजकुमारी चाहिँ न अब राज गर्नेवाला छ क्या, किनकि उसलाई सबै सुम्पिसकेको छ, उसको बाउले चाहिँ देशै सुम्पिसकेको छ। यो तपाईँहरूलाई थाहा पनि होला कतिजनालाई चाहिँ। अनि अब त्यो फुटबल प्लेयरले चाहिँ अब त्यस्तो, त्यो पनि राजकुमारी भनेपछि कस्तो चाहिँ होला, आफै विचार गर्नु न, कति खतरा होला होइन, आफै विचार गर्नु। त्यस्तो मान्छेलाई अब एकदम रिजेक्ट गरेर चाहिँ आफ्नो गर्लफ्रेन्डलाई त्यही ठाउँमा बोलाएर होइन अनि प्रपोज गरेर क्या, अनि एकदम अहिले ट्रेन्डिङमा छ। तपाईँ यसबारेमा चाहिँ तपाईँ के भन्नुहुन्छ तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला, किनकि मलाई चाहिँ एकदम बबाल लाग्यो नि त यो कुरा चाहिँ। मैले चाहिँ सुरुमा चाहिँ यो न्युजहरू त्यति साह्रो ख्याल गरेको थिइनँ, तर धेरै आइसकेपछि चाहिँ मलाई चाहिँ एकदम बबाल लाग्यो, किनकि माया भनेको कुरा चाहिँ अब जुन गावीले चाहिँ त्यस्तो गर्यो भने मलाई चाहिँ एकदम बबाल लाग्यो, किनकि उसको गर्लफ्रेन्डले पनि जुन खालको उसलाई विश्वास गरेर माया गरेर होइन कति कुराहरू चाहिँ उसको लागि पनि त्यागेको थियो होला क्या गावीको लागि उसको गर्लफ्रेन्डले। अनि उसले गरेको त्यो त्याग होइन प्रति चाहिँ उसले गावीले गरेको सम्मान देखेर चाहिँ मलाई एकदम ह्यान्ड्सअप गर्न मन लाग्यो। ओके गाइज होइन, तपाईँहरूलाई कस्तो लाग्यो होइन, जे होस् यतिको चाहिँ हुनुपर्छ क्या मान्छे भइसकेपछि चाहिँ, किनभने अब उसको गर्लफ्रेन्डले पनि उसको लागि त कति कुरा त्यागेको थियो होला कुनै बेलामा, अब होइन गावीसँग केही नहुँदाखेरि कति धेरै सपोर्ट गरेको थियो होला, कति माया गरेको थियो होला, त्यो कुरा उसले बुझेर चाहिँ होइन जुन केटीलाई चाहिँ राजकुमारीलाई चाहिँ यस्तो होइन कट्टा हानिदिएर आफ्नो गर्लफ्रेन्डलाई चाहिँ स्वीकारेर त्यसको लागि चाहिँ म ह्यान्ड्सअप भन्न चाहन्छु। ओके गाइज होइन, अब अहिले चाहिँ एकदम ट्रेन्डमा छ नि त त्यो कुरा चाहिँ। ओके, तपाईँहरूले हेर्नुभएको छैन भने कतिले थाहा पाउनुभयो, केही छैन गाइज। अहिले चाहिँ फेरि म let's continue guys हाम्रै कुरातिर। अहिले चाहिँ एकदमै धेरै यताको भ्यू हेर्न सक्नुहुन्छ। ओ my God, एकदम दामी देखिरहेको छ गाइज आज चाहिँ, किनभने आज चाहिँ घाम लागेको छैन, यति चाहिँ खुसीको कुरा हो, एकदम मजा भइरहेछ होइन। आज चाहिँ मलाई गोठाला गर्नु पनि केही छैन। अब तल गएर म जुन कुराहरू तपाईँहरूलाई देखाउँछु, तर बबाल छ होइन हाम्रो गोठाला गर्ने ठाउँ पनि। तपाईँहरूलाई कस्तो कस्तो लाग्दैछ मेरो भिडियोहरू भन्नु होला होइन, अब तल कमेन्ट गर्नु होला। एउटा कमेन्ट गर्दाखेरि केही बिग्रिँदैन, अनि मेरो भिडियोलाई लाइक गर्दा केही बिग्रिँदैन गाइज होइन, यस्तै हो। तर भिख मागेको चाहिँ नभन्नु होइन, यस्तै हो। अब भिडियो मिहिनेत गरेर बनाइन्छ होइन, एउटा लाइक भयो भने ओ मेरोमा त यार, मेरोमा त यति लाइक आयो भनेर आफूलाई पनि अलिक गर्व हुन्छ क्या, ओ यार मेरोमा त यति कमेन्ट छ यार भन्नु आफूलाई गर्व लाग्छ। त्यही भएर अब यत्रो भिडियो मिहिनेत गरेर बनाइसकेपछि चाहिँ जस अलिक लाइक धेरै भयो भने अँ यार मेरोमा चाहिँ 3 लाइक छ है भन्नु अब आफूलाई पनि गर्व लाग्छ नि त होइन, 4 लाइक छ है भन्नु है होइन, 0 लाइक भयो भने चाहिँ ठिक लाग्दैन गाइज होइन।
अच्छा।
अनि अब हाम्रो बाख्रा चाहिँ धेरै छैन, यति नै हो जति देखिराख्नु भएको छ। तर अब यतिले पनि अब तहल्का पिटिरहेको छ होइन गाउँमा चाहिँ। ओइ ओइ ल, हाम्रोमा चाहिँ एकदमै धेरै बोका छ। अनि उह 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 गाइज अहिले दिनु लाग्यो, दिनु लाग्यो। ओइ नदे, ओइ ल ल दिनु लाग्यो त्यसले फेरि। आइज ल ल ल। अब तपाईँलाई म यस्तो दामी भ्यू देखाउँछु, हाम्रो गाउँको भ्यू गाइज। अझ त कस्तो बबाल देखिरहेको छ त यार। ओ my God यार, वाइड एङ्गलबाट। ओ my goodness, oh my goodness यार, मेरो पछाडिको भ्यू देख्दै हुनुहुन्छ गाइज। आज त के हो यार, यस्तो दामी दामी छ त आज त यार, यस्तो दामी दामी के हो यो। तपाईँहरूलाई पनि मजा भइरहेको होला होइन यो भ्यू हेर्न पछाडिको। मलाई त एकदम बबाल लागिरहेछ गाइज होइन। ओ my God यार, यस्तो दामी भ्यू आएको छ नि आज पछाडिको। मेरो बाख्राहरू पनि आज त्यही भएर मजाले चढ्दैछ। अघि चाहिँ स्टार्टिङमा चाहिँ लास्ट यो बोकाहरूले दुःख दियो बाख्रालाई, अहिले चाहिँ दामी चढिरहेछ गाइज होइन। यस्तै हो। अब आज तपाईँहरूलाई म दिनभरि के हुन्छ म देखाउने छु गाइज होइन। तर हेर्दै गर्नु होला, मेरो भिडियो कन्टिन्यू गर्नुभयो, कन्टिन्यू हेर्नुपर्छ नि त, बिचमा आ गर्ने होइन नि त गाइज होइन, बकस त गर्ने होइन नि त फेरि।
ओइ यो यत्रो यत्रो छ बाख्राहरू यार। ल हुँदो ओइ हगुवा, बाख्राको नाम चाहिँ थाहा छैन, हगुवा भनेपछि सक्यो नि त। ओइ हगुवा हगुवा। अब मेरो मायाको लागि पनि एउटा सानो कुरा भन्न चाहन्छु होइन। मेरो माया चाहिँ सधैँभरि के भन्छ भने होइन कति धेरै झगडा हुन्छ नि त, अनि झगडाको बारेमा सधैँ कुरा गर्छ कि कति धेरै झगडा हुन्छ भन्छ। के भन्न चाहन्छु भने नि तिमीलाई चाहिँ झगडा त हुन्छ, जसकोमा पनि हुन्छ, यति कुरा ख्याल गर, झगडा भएको त राम्रो भन्न चाहन्छु म। झगडा भएन भने त मजै हुँदैन नि त रिलेसनसिपमा त। कहिलेकाहीँ त झगडा गर्नु पऱ्यो नि त होइन। रिलेसनसिपमा छु भनेर थाहा पाउनुको लागि त फेरि मजा पनि हुँदैन नि त, कम्तीमा थाहा पाइँदैन। रिलेसनसिपमा छु भनेर थाहा पाउनुको लागि त झगडा गर्नुपर्छ, तर झगडा गर्नु होइन कतिसम्म गर्नु, एकछिन झगडा गर्नु अनि 2-3 दिन रिसाउनु अनि फेरि आफै फर्किहाल्नु। ल ल ल ओके आऊ बाख्रा गोठाला गर्नु। अनि अहिले नै फेरि बिहा गरिहाल्यो भने त फेरि यस्तो गोठाला गर्नु आउनुपर्छ। सक्छौ तिमी? सक्छौ गोठाला गर्नु? सक्दैनौ नि होइन। अहिले चुप लागिकन घरमै बसिरहेको उतै मजा होला। यहाँ आयो भने त यस्तो गोठाला गर्नुपर्छ तिमीलाई होइन। गोठाला गर्नु सक्दैनौ तिमी। यता आएर हेर तै, यस्तोतिर आएर गोठाला गर्नु यस्तो घाम लाग्छ तिमीलाई, यस्तो घाममा त सक्दैन त म बुढो भन्छ होला पछि आएर होइन। यति चाहिँ हो, तिमीले यही भन्ने हो। त्यही भएर चुप लागिकन बस, झगडा गर कहिलेकाहीँ आफै फक्क होइन, आफै फक्किने हो झगडा गर्ने अनि आफै फक्किने, अनि रिलेसनसिपमा छु भन्ने पनि महसुस हुन्छ होइन। यति भन्न चाहन्छु तिमीलाई, नत्र भने फेरि यस्तै यस्तो आउने गोठाला आउने ए अनि यस्तो, तर यस्तो दामी दामी भ्यू चाहिँ हेर्न पाइन्छ फेरि हाम्रोमा। गाइज मैले यो खेततिर बाख्रा लगाइदिइसकेँ होइन। यो अब हाम्रोले चाहिँ धानहरू खाँदैन, त्यही भएर मैले चाहिँ यतातिर लगाइदिएँ। अब टक टक लगाएर घाँस मात्रै खान्छ। ल घाँस मात्रै खाइ गाइज होइन, फेरि मलाई दुःख दिन्छ, गाली खुवाउँछ नि त अर्काको नि त, अब आफ्नो त होइन। अनि अरूको फेरि धान खाइदियो भने त फेरि मार्छन्। गाइज ओइ बाख्रा धान मात्रै खा, ए धान नखाने फेरि घाँस मात्रै खा ल। यस्तो फेरि घाँस बाख्रा चढ्न दिइरहेको छु, फेरि ल्याङ गरिस् भने मर्छस् नि फेरि। मैले चाहिँ अहिले बाख्रा उँभो लगाइसकेँ गाइज। अहिले चाहिँ अब ट्याक्क लगाएर म चाहिँ यता तलतिर बसेर एकछिन एकछिन मोबाइल चलाउनु पर्ने हुन्छ गाइज होइन, गाना सुन्नुपर्ने हुन्छ। आँगनमा त सकिँदैन नि त बस्नुलाई। त्यही हो गाइज होइन, आजको दिन चाहिँ यसरी नै बित्यो। बाख्रा साख्रा टकटक हेरियो, साथीहरू पनि छन् अरू पनि। यसरी नै आजको दिन चाहिँ बित्यो, हेरिहाल्नु भयो। अहिलेसम्म मेरो भिडियो हेर्नुभयो, धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा फेरि भेटौँला। ओके।